प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत प्राप्त, ओली बने 2/3 शक्तिशाली प्रधानमन्त्री। संविधान संशोधनमा सहमति नभए यसको आफ्नै प्रक्रिया रहेको प्रधानमन्त्री ओलीको भनाई। दलहरूबीच सहमतिको प्रयास गर्ने तर सर्वसम्मत हुन नसके प्रक्रियाबाट अघि बढ्ने संकेत। संविधान संशोधन गर्नु परे सबै दलको सहमति लिने प्रयास गरिने नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको भनाई। विपक्षी दलहरूले दिएको सुझावलाई ग्रहण गरेर सरकार अघि बढ्ने प्रतिबद्धता। केपी शर्मा ओली लक्षित माधव कुमार नेपालको टिप्पणी, आफू स्वर्गतिर जाने अर्कोलाई लात्ती हानेर नर्क पुर्याउने। राजनीतिक स्थायित्वको नाममा जनताले अर्को जङ्गबहादुर नखोजेको नेता नेपालको टिप्पणी। राजनीतिक अस्थिरताको कारक नै काङ्ग्रेस एमाले भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। संविधानमा निर्वाचन र नियुक्ति प्रणालीमा सुधार गर्न आवश्यक रहेको दावी। प्रधानमन्त्रीलाई माओवादीको प्रश्न, गिरिबन्धु लगायत प्रकरणमा के गर्नुहुन्छ? गिरिबन्धु टी स्टेटको जग्गाबारे ओलीको भनाई, अदालतले नीतिगत भ्रष्टाचार भनेको छैन। प्रधानमन्त्री ओलीलाई रासोपाका सभापति रवि लामिछानेको जवाफ, सुरुवाती संकेतले हामीलाई झस्कायो। सुशासनमा ओली निर्ममतापूर्वक अगाडि बढ्ने आफ्नो विश्वास डगमगाएको प्रतिक्रिया। ओलीको नेतृत्वमा मुलुकले उन्नतिको बाटो समात्ने पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। मुलुकको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्र चलायमान बनाउन स्थिर सरकार आवश्यक परेको जिकिर। विश्वासको मत लिने खेल जनताले रमिता मानेर हेरिरहेका छन्, राष्ट्रिय जनमोर्चा नेपालका सांसद चित्रबहादुर केसीको टिप्पणी। दुई दुई पटक संसद विघटन गरेर ओलीले किन आत्मालोचना नगरेको भन्दै प्रश्न। अनेक दूषित परिणाम निस्कने खतरा बढेपछि टुलु टुलु हेर्न नसकिएको प्रधानमन्त्री ओलीको भनाई। अघिल्लो सरकारले थिति र विधि बसाल्न नसकेका कारण नयाँ सरकार बन्नु परेको जिकिर। प्रधानमन्त्रीमा ओलीको नियुक्ति विवादको रिट संवैधानिक इजलासमा पठाउन आदेश। गम्भीर संवैधानिक व्याख्याको प्रश्न रहेको स्पष्टोक्ति। संविधानको पुनर्लेखन, संशोधन र परिमार्जन आवश्यक रहेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। अहिले मुलुकको राजनीतिक अवस्था जटिल मोडमा पुगेको दावी। जोसुकै भए पनि सहकारी ठगलाई कारवाही गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्ने प्रतिबद्धता। काङ्ग्रेस एमालेलाई माओवादीको कटाक्ष, भ्रष्टाचारले डुङडुङती गनाउनेहरूले हामीलाई बोक्न पर्दैन। सच्चा कम्युनिस्टहरू पुँजीवादी सरकारमा नजाने नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको भनाई। प्रधानमन्त्री र मन्त्रीहरू भ्रष्टाचार मुक्त भई सुशासन कायम हुने दावी। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गरे ओलीको प्रशंसा, तपाई अब देशको पनि बा बन्नुहोस्। सदनमा पूर्व वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले भने, पत्याउनुहुन्छ मैले हिजो मात्रै 5000 घुस दिएर आएँ। मन्त्रीहरूले गलत काम गरे विरोध गर्न कार्यकर्तालाई काङ्ग्रेस नेता शेखर कोइरालाको निर्देशन। दुई ठूला दल एकै ठाउँमा उभिएकाले उनीहरूलाई गल्ती गर्न छुट नभएको भनाई। खराब नियत छोप्न काङ्ग्रेस एमाले संविधान संशोधनको मुद्दा अघि सारेको माओवादीको जिकिर। एमाले अपारदर्शी ढंगले गठबन्धन तोडेको उपमहासचिव वर्षमान पुनको दावी। नेपाल विद्युत प्राधिकरणलाई उद्योगहरूको बिजुली जोड्न विद्युत नियमन आयोगको निर्देशन। सरकारले विद्युत प्राधिकरणमाथि पनि छानबिन गर्ने प्रधानमन्त्री ओलीको भनाई। बीपी कोइराला क्यान्सर अस्पतालकी लेखा अधिकृत अमृता कोइराला घुस सहित पक्राउ। औषधि आपूर्तिकर्तालाई रकम भुक्तानी दिए बापत घुस मागेको आरोप। जाँदा जाँदै बागमती प्रदेशका मुख्यमन्त्री जमर कटेलले भने, यो गठबन्धन पनि धेरै दिन टिक्दैन। बागमतीमा 2 दिन समय दिएर नयाँ सरकार गठनको आह्वान। मुख्यमन्त्रीमा काङ्ग्रेस सांसद कुन्दनराज काफ्लेले सोमबार दाबी पेश गर्ने। संसदमै उठ्यो उपसभामुख इन्दिरा राणामाथि प्रश्न, छानबिनको माग। उपसभामुख विवादमा रासपाकी सांसद सुमनाको प्रतिवाद, चरित्र हत्याका लागि तयार छैनौं। सभापति रवि लामिछानेले भने, संसारले मानेको व्यक्तिलाई निर्मम आरोप नलगाऊ, उहाँको एक वचनमा करोडौं डोनेसन आउँछ, केही लाखका लागि रुनु पर्दैन। काठमाडौँ महानगरका मेयर बालेन विरुद्ध विज्ञप्ति, परिस्थितिले हिंसात्मक रूप लिए तपाईँले नै जिम्मेवारी लिनुपर्छ। 70 वर्ष कटेकालाई राष्ट्रिय परिचय पत्र बनाउन बाध्य नपार्न एमाले सांसद रघुजी पन्तको आग्रह। वृद्ध भत्ता मात्र लिने व्यक्तिका लागि राष्ट्रिय परिचय पत्र आवश्यक नभएको जिकिर। बंगलादेशमा हिंस्रक आन्दोलन चर्किएपछि पूर्वी नाका काकडभिट्टा हुँदै 3 दिनमा 340 जना नेपाली विद्यार्थी फर्किए। अभिनेता हरिवंश आचार्य अस्वस्थ भएपछि अस्पताल भर्ना, स्वास्थ्य अवस्था सामान्य। नेपालको शिक्षा क्षेत्रको महँगी दोहोरो अङ्कमा, पेट्रोलियम पदार्थको घट्यो। आइतबार 60 अङ्कले बढ्यो नेप्से, 15 अर्ब भन्दा बढीको कारोबार।
अन्तर्राष्ट्रिय खबरमा बंगलादेशको सर्वोच्च अदालतबाट आरक्षण खारेज आन्दोलन रोकिने अपेक्षा। लोकतन्त्रको लागि गोलीको चोट सहनु परेको अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। विश्वमै दुर्लभ सियामी गोहीको गुण कम्बोडियामा भेटियो। खेल खबरमा एसिसी महिला एसिया कपमा भारतको लगातार दोस्रो जित, युएई 78 रनले पराजित। र मैत्रीपूर्ण भलिबलमा रसियासँग नेपाल सोझो सेटमा पराजित। र आजको हेल्थ टिप्समा गर्मीमा शरीरलाई फाइदा गर्ने 10 फलफूलहरूको विषयमा उपयोगी जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 7 गते सोमबार, नेपाल सम्बत 1144 सन् 2024 जुलाई 22 तारिक। आज साउन कृष्ण पक्षको प्रतिपदा तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 विश्वासको मत प्राप्त गरेको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गरेका छन्। आइतबार बसेको संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा गरिएको मत विभाजनमा ओलीले विश्वासको मत प्राप्त गरेका हुन्। कुल 263 मत रहेकोमा प्रधानमन्त्री ओलीले 188 मत प्राप्त गरे। यो वर्तमान संसदको 2/3 मत हो। उनको विपक्षमा 74 मत परेको थियो। एक सांसद तटस्थ बसे। ओलीलाई एमाले सहित काङ्ग्रेस, जसपा, जसपा नेपाल, जनमत, लोसपा नेपाल, नागरिक उन्मुक्ति सहितका दलले विश्वासको मत दिए भने माओवादी, रासोपा, राप्रपा, एकीकृत समाजवादी सहितका दलले विपक्षमा मतदान गरे। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली नेपाली काङ्ग्रेसको सहयोगमा असार 30 गते प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। उनले त्यसको भोलिपल्टै पदभार ग्रहण गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका लागि सहमति नभए यसका आफ्नै प्रक्रिया रहेको बताएका छन्। उनले सबै दलहरूबीच सहमतिको प्रयास गर्ने तर सर्वसम्मत हुन नसके प्रक्रियाबाट अघि बढ्ने संकेत गरेका हुन्। आइतबार प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्तुत गरेको प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले संशोधनको विषय कुनै रहर नभएको पनि बताए। रहरको विषय होइन, आवश्यकताको विषय होइन, कुनै आग्रह पूर्वाग्रहले संविधान संशोधनको विषयलाई लिँदैनौँ। आग्रहको रूपमा यसै हुनुपर्छ भन्ने भएर होइन, समयको माग र विकासका लागि जसरी अद्यावधिक गर्नुपर्छ त्यो गरिने हो। यो सबैको छलफलको निष्कर्ष अनुसार गरिन्छ। ओलीले भने, कदम कदाचित एक ठाउँमा आउन सकेनौँ भने संविधानले आफ्नो व्यवस्था आफै बनाएको छ। अन्तर्राष्ट्रिय र नेपालको आफ्नै अभ्यास पनि छ। यसमा धेरै चिन्ताको विषय बनाउन परेन। सत्तारूढ नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले विपक्षी दलहरूलाई पनि साथमा लिएर सरकार अघि बढ्ने बताएका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले सबै राजनीतिक दलहरूसँग सहमति गरेर मात्रै संविधान आवश्यकता अनुसार संशोधन गर्न लागि पर्ने समेत बताएका छन्। सचिव भट्टराईले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने र संविधान संशोधनका लागि सबै दलहरूको सहमति लिने मुख्य दुई ठूला काममा सरकार केन्द्रित हुने बताए। दुई ठूला दल एमाले र काङ्ग्रेस एक ठाउँमा आउनुको अर्थ जनताको आशा अनुसार काम गर्नु रहेको उनको भनाइ थियो। सचिव भट्टराईले सरकारले वैदेशिक लगानी भित्र्याउनका लागि पनि सक्दो पहल गर्ने बताए। उनले भने, असाधारण ढंगले काम गर्न हामी दुई ठूला दल एक ठाउँमा आएका हौं। यसका केही ऐतिहासिक दायित्वहरू छन्। मूलतः यसले नेपालको अर्थतन्त्रलाई सकारात्मक दिशा दिने, गति प्रदान गर्ने, देशभित्र लगानीको वातावरण बनाउने, वैदेशिक लगानीको निम्ति पनि उपयुक्त वातावरण बनाउने, देशभित्र रोजगारीका अवसरहरू बढाउने र विदेश पलायन भएका जनशक्तिलाई देशभित्रै कामको एउटा वातावरण बनाउने यसको मुख्य दायित्व हुनेछ। सचिव भट्टराईले विपक्षी दलहरूले दिएको सुझावलाई ग्रहण गरेर सरकार अघि बढ्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीमा व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभामा प्रस्तुत भएको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले सहयात्रीलाई नर्क पठाएर आफू स्वर्ग गएको भन्दै ओलीमाथि व्यङ्ग्य गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने वचन प्रचण्डलाई दिएर ओलीले धोका दिएको बताए। 5 वर्ष सँगै जाने, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने, सुन्दै आनन्द लाग्ने, आफू स्वर्गतिर जाने, अर्कोलाई लात्ती हानेर नर्कतिर पुर्यायो। यसरी वचन दिएको पनि सुन्नमा आएको छ, उनले भने। उनले प्रधानमन्त्री ओलीलाई आत्मालोचनाको भावना राखेर काम गर्दै अघि बढ्न सुझाव पनि दिए। साथै उनले सत्ता समीकरण फेरबदल हुनुको कारण पनि स्पष्ट नरहेको भन्दै काङ्ग्रेस एमाले गठबन्धनलाई अप्राकृतिक भने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक स्थायित्वको नाममा जनताले अर्को जङ्गबहादुर नखोजेको बताएका छन्। विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा राखेको प्रस्तावमाथिको छलफलमा भाग लिँदै अध्यक्ष नेपालले शासन होइन जनता बलियो बनाउनु पर्ने बताए। शक्तिको केन्द्रीकरणबाट नै स्वेच्छाचारिताको जन्म हुने भन्दै उनले भने, कसैलाई कार्यकारी पदमा पुग्ने बित्तिकै शक्तिको अधिक भोग जाग्छ। एमाले अध्यक्ष ओलीतर्फ सङ्केत गर्दै उनले अगाडि भने, स्वतन्त्र र स्वायत्त रूपमा चलेका संस्थालाई किन आफू मातहतमा ल्याइन्छ, त्यसलाई कज्याउने रहर किन जाग्छ, बुझ्नेलाई इसारा काफी छ। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवातर्फ सङ्केत गर्दै ओलीलाई शक्तिमा फर्काउन मद्दत गरेकोमा पछुताउने दिन आउन सक्नेतर्फ सचेत गराए। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने, यस्तो प्रवृत्तिलाई शक्तिमा फर्किन हौस्याउने साथीलाई भन्न चाहन्छु, भोलि पछुताउनु नपरोस्। भू राजनीतिक संवेदनशीलता भएको र बहुलतायुक्त समाजमा निर्वाचित नै भए पनि एउटा व्यक्तिको स्वेच्छाचारिता सम्भव नभएको उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकमा राजनीतिक अस्थिरताको कारक नै काङ्ग्रेस एमाले भएको आरोप लगाएका छन्। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गर्ने जानकारी गराउँदै यस्तो आरोप उनले लगाएका थिए। उनले गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले करिब 2/3 मत ल्याउँदा पनि 5 वर्ष सरकार चल्न नसकेको बताए। उनले काङ्ग्रेसले पटक पटक एक्लै बहुमत ल्याउँदा पनि स्थिरता नभएको बताए। उनले संविधानमा निर्वाचन र नियुक्ति प्रणालीमा सुधार गर्न आवश्यक रहेको बताएका छन्। अहिले मुलुकमा स्थिरता नहुनु समावेशी समानुपातिकमा साना दलहरू होइनन्, दुई दलहरूको क्रियाकलाप मुख्य हुन्। साना दलहरूलाई आवश्यक परेको बेला फुटाउनुहुन्छ, साना लोभ देखाएर फकाउँदै सँगै बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ। उनले भने, गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले करिब 2/3 मत ल्याएको होइन, किन 5 वर्ष सरकार चलेन? काङ्ग्रेसले पटक पटक एक्लै बहुमत ल्याएको होइन, साना दल र समानुपातिकको समस्या होइन, काङ्ग्रेस र एमालेको प्रवृत्ति र चरित्र हो। उनले न्यायालयमा पार्टीका कारिन्दा नियुक्त गरेर मुलुकमा सुशासन कायम हुन नसक्ने बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति, कार्यक्रम र बजेट विपरीत अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री ओलीले आफूमाथि प्रतिनिधि सभामा विश्वासको मत राख्ने क्रममा दिएको अभिव्यक्ति जनतालाई भ्रम दिने गरी आएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले गिरिबन्धु टी स्टेट लगायतको भ्रष्टाचारको फाइल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले खोल्ने बित्तिकै नयाँ सत्ता समीकरण बनाएको आरोप लगाउँदै त्यस विषयमा के हुन्छ भनी सरकारलाई प्रश्न गरे। उपमहासचिव पुनले गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको काण्ड लुकाउन काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको आरोप लगाउँदै त्यसको जवाफ आफूहरूले चाहेको बताए। उनले भने, मैले भन्न खोजेको कुरा के हो भने आज भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका विभिन्न फाइल खोल्ने बित्तिकै नक्कली भुटानी शरणार्थीदेखि गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा यहाँ नेपाली काङ्ग्रेसका माननीय महामन्त्रीजीहरूले ती एजेन्डा छोड्दैनौ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली काङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा Giribandhu tea state, Giribandhu tea state भनियो, के हुन्छ यसमा? यसमा हामीले जवाफको अपेक्षा गरेका छौँ। उपमहासचिव पुनले नेपाली काङ्ग्रेसले पनि गिरिबन्धु टी स्टेट लगायतको मुद्दामा उठाएको प्रश्नमा प्रधानमन्त्रीसँग जवाफ माग्नुपर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा अदालतले नीतिगत भ्रष्टाचार नभनेको दावी गरेका छन्। विश्वासको मतमाथि छलफलको क्रममा उठेको प्रश्नको जवाफ दिँदै नीतिगत भ्रष्टाचारको अफवाह नफैलाउन आग्रह गरे। उनले भने, कानुन बनाई अगाडि बढाउँदा विकृति हुन सक्छ, हामीले कानुन बनाएका हौँ, त्यसमा अफवाह फैलाउने कुरामा कसैले निरन्तरता दिन्छ भन्ने मेरो भन्नु केही छैन। त्यसबारे अदालतको फैसला भएन र बेचबिखन र सट्टापट्टा भएको छैन। हुनेभन्दा अगाडि यस्तो यस्तो हुने भनेर शर्त राखिएको थियो, त्यो शर्तलाई अहिले अदालतले रोकिदियो। उनले आफू प्रधानमन्त्री हुँदा कानुन बनाएको जिकिर गरे।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारको सुरुवातले आफूहरूलाई झस्काएको बताएका छन्। विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावमाथि प्रतिनिधि सभामा राखेको प्रस्तावमाथिको छलफलमा भाग लिँदै लामिछानेले ओलीसँग काम गर्ने रहर भएर अघिल्लो समीकरण बनाउन भूमिका खेलेको स्मरण गरे। सुशासनमा ओली निर्ममतापूर्वक अगाडि बढ्ने आफ्नो विश्वास डगमगाएको उनले सुनाए। सरकार फेरिएर होइन, हामीले सरकार छान्नु परेर होइन, उनले भने, जुन संकेत सुरुवातमा देखियो त्यसले हामीलाई झस्काएको छ। सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय हाजिरी जमानीमा छुटेको व्यक्ति बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो। काङ्ग्रेस सांसद विनोद चौधरीतर्फ सङ्केत गर्दै उनले भने, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्का भयो। मन्त्री परिषद गठनमा पनि आफूहरूले जजसको विषय उठाएको थियो, उनीहरूलाई पुरस्कार दिएको देखिएको बताए। नक्कली भुटानी शरणार्थी शिविरमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को गयो देशलाई राम्रोसँग थाहा छ। परराष्ट्र मन्त्री आर्जु देउबा राणातर्फ सङ्केत गर्दै उनले भने, हामीले बाल मन्दिरको विषय उठायौँ, त्यहाँ पनि पुरस्कार। स्काउटको विषय हामीले उठायौँ, फेरि मन्त्रीमण्डल हेऱ्यौँ। उनले अगाडि भने, जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने? यद्यपि प्रधानमन्त्री ओलीले संसदमा प्रतिबद्धता व्यक्त गरे अनुसार भए गुण र दोषका आधारमा प्रतिपक्षमा बस्ने बताए। रासोपा सभापति लामिछानेले भने, 25वटा काण्डमा छानबिन सुरु गर्छौँ भनेका थियौँ। यो निर्णयको निरन्तरताका लागि अपील गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा मुलुकले उन्नतिको बाटो समात्ने बताएका छन्। आइतबार प्रधानमन्त्रीले प्रतिनिधि सभामा राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै देउवाले ओली मेहनती, अध्ययनशील र अनुभवी भएकाले उनको नेतृत्वको सरकारले मुलुकलाई उन्नतितर्फ लैजाने बताएका हुन्। सम्माननीय प्रधानमन्त्री अत्यन्त मेहनती, अध्ययनशील र अनुभवी हुनुहुन्छ। उहाँको मन्त्री परिषदमा रहेका साथीहरू योग्य र सक्षम हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा मुलुकले उन्नतिको बाटो समात्नेछ भन्ने विश्वास लिएको छु। मुलुकको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्र चलायमान बनाउन स्थिर सरकार आवश्यक परेको देउवाले बताए। राजनीतिलाई स्थिरताको बाटोमा उन्मुख गराउन अहिलेको सरकार गठन भएको भन्दै देउवाले त्यो लक्ष्यमा सरकार सफल हुने पनि बताए। 17 असारमा काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिप्रति काङ्ग्रेस दृढ रहने भन्दै देउवाले एमाले पनि दृढ रहने विश्वास व्यक्त गरे। असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयनप्रति काङ्ग्रेस दृढ छ र रहिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। साथै नेकपा एमाले पनि यस कुरामा दृढ रहनेछ भन्ने कुरामा विश्वस्त छु, उनले भनेका छन्। राष्ट्रिय जनमोर्चा नेपालका सांसद चित्रबहादुर केसीले संसदमा निरन्तर चलिरहेको विश्वासको मत लिने खेललाई रमिता मानेर हेरिरहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने अवसरमा बोल्दै उनले नेपालका राजनीतिक पार्टी के हुन् भनेर जनताले प्रश्न गरिरहेको बताए। उनले केपी ओली चौथो पटक प्रधानमन्त्री बनेको बताउँदै 2074 सालमा पहिलो पटक प्रधानमन्त्री भएको बेला समर्थन गरेको बताए। तर पछि बिना कारण दुई दुई पटक संसद विघटन गरी ओलीले बदमासी गरेको, प्रतिगमनतिर गएको त्यो बेठिक थियो भनेर किन आत्मालोचना नगरेको भन्दै प्रश्न गरे। सांसद केसीले भने, हामी यहाँ संसदमा भ्रष्टाचार भयो, राष्ट्रियता खत्तम भयो भन्छौँ, त्यो कसले गर्छ? नेपाली जनताले गर्छ। यहाँ सुन तस्करी भयो, यहाँ सरकारी जग्गा बेचियो, सहकारी हिनामिना भयो, बाहिर जनताले गरेका छन्। हामी यही सत्तामा बस्ने, चुनाव जित्ने, माननीय हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने हामीबाटै भएको होइन। उनले सुन चोर्ने काम साधारण जनताले गरेका छन् भन्दै प्रश्न गरे। सहकारी पनि साधारण जनताले नठगेको बताए। उनले यस्ता कुराहरू अरू कसैलाई नभई आफैलाई सुनाएको त होइन भन्दै प्रश्न गरे। उनले प्रधानमन्त्री ओलीलाई बधाई दिने तर समर्थन नदिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थिति र विधि बसाल्न नसकेको टिप्पणी गरेका छन्। यही कारण संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु परेको उनको भनाइ छ। आइतबार प्रतिनिधि सभामा विश्वासको मत माग्ने क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रतिपक्ष लक्षित कुनै टिप्पणी गर्न चाहन्न, तर यति चाहिँ भन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता बलिया पार्टीले पटक पटक काँध थाप्दा पनि अघिल्लो सरकारले लय समातेन। सरकारले थिति बसाल्न सकेन, थिति बसाल्ने रुचि पनि राखेन, प्रधानमन्त्री ओलीले भने। यहीँनिर प्रधानमन्त्री ओलीले भनेका छन्, जसको कारण समाजमा अनेकन दूषित परिणाम निस्कने खतरा बढ्यो, त्यसलाई हामीले टुलो टुलो हेरेर बस्न सकेनौँ। यही कुरालाई आत्मसात गरी पुरानो सरकारको ठाउँमा यो नयाँ सरकार बनाएका हौँ। अघिल्लो सरकारले थिति र विधि बसाल्न नसकेका कारण नयाँ सरकार बन्नु परेको प्रधानमन्त्री ओलीको प्रष्टीकरण छ। विगतमा पनि काङ्ग्रेस र एमालेका सरकार बनेको र यसपटक निश्चित उद्देश्यसहित बनेको उनले बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विवादको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। आइतबार न्यायाधीश बालकृष्ण ढकालको इजलासले यो रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न रहेको भन्दै संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो। 28 असारमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनको आह्वान गरेका थिए। सोही अनुसार काङ्ग्रेस एमाले सहितको दलको समर्थनमा एमाले संसदीय दलका नेता ओली प्रधानमन्त्री नियुक्त भएका थिए। कानुन व्यवसायी कीर्तिनाथ शर्मा पौडेल, दीपक अधिकारी र विजय हमालले धारा 76(2) बमोजिम नियुक्त प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि अर्को सरकार धारा 76(3) बमोजिम गठन हुनुपर्नेमा राष्ट्रपतिले धारा 76(2) बमोजिम गठन गरेको भन्दै सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गरेका हुन्। उनीहरूले राष्ट्रपतिको कार्यालय र संघीय संसद सचिवालयलाई विपक्षी बनाएका थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधानको पुनर्लेखन, संशोधन, परिमार्जन आवश्यक रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा मतदान गर्ने जानकारी गराउँदै उनले यस्तो बताएका थिए। उनले अहिले मुलुकको राजनीतिक अवस्था जटिल मोडमा पुगेको पनि बताए। उनले संविधान घोषणा भएको समयमा मेचीदेखि महाकालीसम्म जनताले कालो दिवस मनाएको भन्दै जनतामाथि गोली बर्साएर जनता मारेर घोषणा गरिएको संविधान पूर्ण नरहेको बताए। उनले 300 भन्दा बढी संशोधन प्रस्तुत भए पनि संशोधन नै नगरी घोषणा गरिएको बताए। उनले शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली, प्रादेशिक संरचना र क्षेत्राधिकारका विषयमा संविधान संशोधनको आवश्यकता रहेको बताए। अध्यक्ष यादवले संविधान संशोधन सार्थक रूपले अघि बढ्न आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभामा आइतबार विश्वासको मत लिने प्रस्ताव पेश गर्दै प्रधानमन्त्री ओलीले सुशासन पनि सरकारको 5 प्राथमिकतामध्ये एक भएको बताए। उनले भने, एउटा खुलस्तै भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहँदैनौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्ने उनले बताए। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउनु सरकारको प्राथमिकता भएको भन्दै उनले भने, यसमा ढुक्क भए हुन्छ, कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारबाही अगाडि बढाउनेछौँ। प्रधानमन्त्री ओलीले अगाडि भने, सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ, जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारबाही गर्नेछौँ। सुशासनका लागि स्टन्ट होइन, सही इन्ट्रेस्ट चाहिने बताउँदै उनले भने, यस सरकारले आफू अग्लो हुन अरूलाई होचो बनाउने कोसिस गर्ने छैन, आफू गोरो देखिन अर्काको अनुहारमा हिलो छ्याप्ने काम पनि गर्दैन। माओवादी केन्द्रका सांसद माधव सापकोटाले काङ्ग्रेस एमालेप्रति कटाक्ष गरेका छन्। केही दिनअघि कतार पुगेर आगामी निर्वाचनमा माओवादीलाई साथ नलिने गरी काङ्ग्रेससँग सहमति भएको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले खुलाएका थिए। त्यो सहमति भएको हो भने त्यसको उद्घोष प्रधानमन्त्रीले रोस्टमबाट गरे आफूहरू गर्वान्वित हुने सांसद सापकोटाले बताए। उनले भ्रष्टाचारले डुङडुङती गनाएकाहरूसँग आफूहरूलाई बोक्न जरुरी पनि नभएको बताए। भ्रष्टाचारले डुङडुङती गनाएर सिनोमा परिणत हुन लागेका तपाईँहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर शङ्का लाग्ने बित्तिकै गोली चलाउने आदेश दिनुभएको होइन। गोलीसँग नहिलेको माओवादी, कुनै काण्डमा नमुछेर आएको माओवादीलाई हेप्ने तपाईँहरूले सोच्नु भएको छ भने दिवा सपना हुनेछ। उनले भने, यही सहमति गरेको हो भने प्रधानमन्त्रीले आज यो रोस्टरमा उद्घोष गर्नुहोस्, हामीलाई तपाईँहरू जस्ता भ्रष्टाचारले डुङडुङती गनाएकाहरूले बोक्न जरुरी छैन, हामी जनतामा जान्छौँ, उहाँले हामीलाई बोक्नेछन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सच्चा कम्युनिस्टहरू पुँजीवादी सरकारमा नजाने बताएका छन्। आइतबार प्रतिनिधि सभामा बोल्दै उनले प्रधानमन्त्री र मन्त्रीहरू भ्रष्टाचार मुक्त भए सुशासन कायम हुने दावी गरेका छन्। जसको हातमा अर्थतन्त्र हुन्छ त्यसको हातमा सरकार हुन्छ। त्यसकारण गरिबको घरमा सहमति भएन, ठुल्ठुला व्यापारीको घरमा सहमति भयो। सच्चा कम्युनिस्टहरू पुँजीवादी सरकारमा जाँदैनन्। प्रधानमन्त्री र मन्त्रीहरू भ्रष्टाचारबाट मुक्त भई देश भ्रष्टाचारबाट मुक्त हुन्छ। 35 वर्षमा पालै पालो दलका नेताहरू प्रधानमन्त्री भइरहेका छन्, तर असमान सन्धिहरू एमसीसी खारेज नगरिएकोमा असन्तुष्टि पोखे उनले भने। प्रधानमन्त्रीले सीमित व्यापारी घरानालाई पोस्ने गरी डेडिकेटेड लाइन जोड्न दिएको निर्देशनमा प्रति आपत्ति जनाए। उनले कम्युनिस्ट पार्टीहरू समेत पुँजीवादी सरकारमा गएर कुर्सी साटासाट गरेकाले विश्वासको मत नदिने बताएका थिए। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा उनले कार्यकर्ताहरूले बा भन्ने गरेकोमा अब देशको नै बा बन्नका लागि आग्रह गरे। सांसद सिंहले ओली प्रधानमन्त्री बनेपछि देशमा आशा र उत्साह बढेको बताउँदै अहिलेको सरकारलाई फेल हुन छुट नभएको बताए। उनले प्रधानमन्त्री ओली साँझ 7 बजेदेखि बिहान 3 बजेसम्म अध्ययन गर्ने नेता रहेको बताए। अहिलेको परिप्रेक्ष्यमा ओली जतिको अडान लिन सक्ने नेता कोही नभएको उनले दावी समेत गरे। पहिले ओली सरकारमा गएको बेला राज्य सत्तामा पकड नरहेको, तर अहिले राज्य सत्ता र सरकारमा पकड रहेकोले यदि उनले चाहे देशको मुहार परिवर्तन हुने जिकिर गरे। ओलीको कार्यकालमा राष्ट्रियता सुरक्षित रहने विश्वास रहेको बताउँदै उनले आफ्नो अडानमा कायम रहने ओलीको विशेषता रहेको उल्लेख गरे। पूर्व वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले देशमा भ्रष्टाचार र बिचौलियाले तलसम्म जरो गाडेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफूले हिजो शिक्षा मन्त्रालय अन्तर्गत पर्ने सानो ठिमीमा काम गराउनको लागि 5000 घुस दिएको बताए। हाम्रो देशमा भ्रष्टाचारले यति ठूलो जरो गाडेको छ। म भूपू मन्त्री, मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस दिएर आएको छु। कसले पत्याउने त्यो कुरा? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो। मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्। यो मिलेन त्यो मिलेन भन्छन्। हेर्दा सबै कागज मिलेको छ। म आफै गएँ, एउटा अधिकृतले यो कागज मिलेको छैन भन्यो, मिलेन भन्छन्। मेरो चिया खाने टाइम भयो भनेर जानुभयो। 4 बजेसम्म कुरेँ, आएनन्। त्यो बिचौलियाले गएर 5000 दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याएँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले दुई ठूला दल एकै ठाउँमा उभिएकाले उनीहरूलाई गल्ती गर्ने छुट नभएको बताएका छन्। अब जनताले सुशासनको अनुभूति हुने गरी सरकारले काम गर्नुपर्ने उनले बताए। अहिलेको गठबन्धनले सुशासन र राजनीतिक स्थायित्व दिन्छ भन्ने सन्देश दिएकोले काङ्ग्रेस र एमाले सचेत हुनुपर्नेमा पनि उनको राय थियो। देशको अहिलेको परिस्थिति अत्यन्तै खराब रहेको बताउँदै कोइरालाले भने, अब पनि दुई ठूला दलले गल्ती गरे र जनताको भावना बुझ्न सकेनन् भने देश नै कोल्याप्स गर्न पनि सक्छ। आफ्नो पार्टी सरकारमा छ, त्यसैले उनीहरूले गरेका सबै काम ठिक छ भनेर चुप लागेर नबस्न उनको तर्क थियो। उनले मन्त्रीहरूले गलत काम गरे तिनको आलोचना र विरोध गर्न कार्यकर्तालाई आग्रह समेत गरे। उनले भने, जनभावना विरोधी गर्ने काम छुट न त प्रधानमन्त्रीलाई छ न मन्त्रीलाई छ। बीपी कोइरालाको 42औं स्मृति दिवसको अवसरमा बीपी स्मृति सामुदायिक सहकारी अस्पतालले काठमाडौँमा आयोजना गरेको स्मृति सभालाई सम्बोधन गर्दै काङ्ग्रेस नेता कोइरालाले बीपी कोइरालाको सिद्धान्त अनुसार काङ्ग्रेसका नेता एवं कार्यकर्ता हिँड्न नसकेको बताए। हिजो पश्चिमको साथीलाई चोट लाग्दा पूर्वको साथीलाई दुख्थ्यो, पूर्वको साथीले पीडाले पश्चिमको साथीलाई पोल्थ्यो। हामी आफूलाई बीपीका अनुयायी भन्छौँ, तर स्वार्थमा परेर आफू आफूमै लड्छौँ। बीपीले त यस्तो कहिल्यै सिकाउनु भएन। हिजोको त्यो आत्मीयता कहाँ गयो, कोइरालाले प्रश्न गरे। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले एमाले अपारदर्शी ढंगले गठबन्धन तोडेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले 7 बुँदे सहमति देखाएर औचित्य पुष्टि गर्न खोजेको बताए। पूर्व अर्थमन्त्री समेत रहेका पुन प्रधानमन्त्रीले दावी गरे जस्तो अर्थतन्त्रमा निराशा नभएको दावी गरे। खराब नियतले काङ्ग्रेस एमाले मिलेको आशंका बढिरहेका बेलामा छोप्नलाई संविधान संशोधनको मुद्दा अघि सारेको जिकिर गरे। उनले भने, साँच्चीकै संविधान संशोधन के को लागि गर्ने, कतातिर जान? साना दल र समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता आयो भन्नुभएको छ, के साँच्चै त्यसो देखिएको छ? नेकपा हुँदा 2/3 प्रधानमन्त्री हुँदा के गर्नुभयो? उनले पश्चगमनतिर जानकै लागि संविधान संशोधन गर्न लागेको बताएका छन्। विद्युत नियमन आयोगले नेपाल विद्युत प्राधिकरणलाई उद्योगहरूको बिजुली जोड्न निर्देशन दिएको छ। आइतबार बसेको आयोगको बैठकले प्राधिकरणलाई उद्योगहरूको विद्युत लाइन जोड्न लिखित निर्देशन दिएको हो। आयोगका अध्यक्ष रामप्रसाद धितालले आइतबार बसेको बैठकले विद्युत लाइन जोड्न निर्देशन दिएको बताए। उनले नियमन आयोगले एक वर्ष पहिला जारी गरेको कानुनी व्यवस्था कार्यान्वयनका लागि प्राधिकरणलाई निर्देशन दिएको बताए। आयोगले जारी गरेको निर्देशिका बमोजिम गुनासो समाधान सम्पन्न नहुँदासम्म वितरण अनुमति प्राप्त व्यक्ति वा विद्युत वितरण गर्ने सामुदायिक संस्थाले सम्बन्धित उपभोक्ताको विद्युत आपूर्ति विच्छेद गर्न पाउने छैन। आयोगले 2080 साउन 10 गते जारी गरेको विद्युत उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 को दफा 13 को उपदफा 10 मा यो व्यवस्था छ। यही व्यवस्था बमोजिम प्राधिकरणले काटिएका उद्योगको लाइन जोड्नुपर्ने निर्देशन आयोगले दिएको हो। आइतबार बसेको बैठकले लिखित रूपमा विद्युत उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 कार्यान्वयन गर्न भनेको छ। अध्यक्ष धितालले भने, यो निर्देशन भन्दा पनि कानुन कार्यान्वयनको विषय हो। विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन विवादका कारण 5वटा उद्योगको लाइन काटेको छ। 2072 साल माघदेखि 2075 साल वैशाखसम्मको अवधिको डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता बापत 61वटा उद्योगले जरिवाना सहित 8.5 अर्ब रुपियाँभन्दा बढी तिर्नुपर्ने प्राधिकरणको भनाइ छ। गिरीश चन्द्र लाल नेतृत्वको न्यायिक समितिले यही प्रतिवेदन दिएको प्राधिकरणको दावी छ। तर उद्योगीहरू भने लाल नेतृत्वको समितिको प्रतिवेदन कार्यान्वयन गर्न उद्योगी तयार रहे पनि बिल पठाउनु पर्ने बताउँदै आइरहेका छन्। विद्युत उपभोग गरेको बिल नपाएसम्म एक रुपियाँ पनि नतिर्ने उद्योगीहरूको प्रतिबद्धता छ। प्राधिकरणले हालसम्म Jagadamba steel, Jagadamba synthetics, Hulas steel, Reliance spinning mills, Ghorahi cement र अर्घाखाँची सिमेन्टको बिजुली काटिसकेको छ। यसपछि सबै उद्योगीले धमाधम प्राधिकरणको लाइन स्वतस्फूर्त रूपमा काट्दै आएका छन्। यसबाट दैनिक 500 मेगावाट आसपासको बिजुली खेर जाने उद्योगीहरूको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणमाथि छानबिन गर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै उनले प्राधिकरणका प्रमुख कुलमान घिसिङको कार्यशैलीमाथि आलोचना गरे। उद्योगहरूले विद्युत महसुल नतिरेपछि काटिएको लाइन जोड्न आफूले दिएको आदेश नमानेपछि रुष्ट भएका ओलीले प्राधिकरणको नेतृत्वमाथि चरम असन्तुष्टि व्यक्त गरे। उनले यसभन्दा अगाडि पनि विद्युत लाइन काटिएको र के के दिएर मिलाएपछि जोडिएको र के के नमिलेपछि फेरि काट्ने र जोड्ने काम भइरहेको दावी गरे। उनले अहिले सबै उद्योगको लाइन काटेको नभई 6वटा उद्योगको मात्र लाइन काटिएको बताए। उनले अरूको चाहिँ किन नकाटेको भन्दै प्रश्न गरे। 9 वर्ष अघिदेखि विद्युत महसुल तिर्ने वा नतिर्ने भन्ने विवाद रहेको बताउँदै उनले भने, उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको बिल त सरकारले दिनुपर्छ। यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि। तिमी यति धनी छौ, मलाई यति चाहिन्छ भनेर हुन्छ र? डेडिकेटेड लाइन भनेको तार जोड्ने होइन, बिजुली सप्लाई हुनु पर्यो नि। सम्झौता 24 घण्टा विद्युत सप्लाई गर्ने भनेको छ, लोड सेडिङ लगाइदिएको छ, केही घण्टा दिएको छ, केही घण्टा बन्द गरेको छ। विवाद छ भनेर बसेर सल्टाउने कि उद्योग बन्द गराइदिने? उद्योग बन्द गराएर मजदुरीको बर्बादी, उत्पादन भएन, मेसिनहरू रोकिए, बजारमा सामान रोकियो, भोलि हाम्रो सामान बिक्री हुँदैन भनेर बिजुली काट्ने जोड्ने नगर्न आफूले भनेको बताए। आफूले प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई बोलाएर ऊर्जा मन्त्री, सचिव, मुख्य सचिव र उद्यमी समेत राखेर छलफल गरेको बताए। उद्योगीले प्रयोग गरेको विद्युतको महसुल तिर्ने र प्रयोग नगरेको विद्युतको महसुल नतिर्ने भनेकोले अब प्राधिकरणमाथि छानबिन गर्ने ओलीले बताए। उद्योगी र विद्युत प्राधिकरणको कुरामा ठूलो मतभेद रहेकाले अब छानबिन गर्नुपर्ने उनको भनाइ थियो। ओलीले भने, उद्योग बन्द गरेर उनीहरूले पैसा तिर्छन् त कहाँबाट पैसा ल्याएर तिर्छन्? उद्योग चल्न दिउँ, उनीहरूबाट जो लिनुपर्ने हो त्यो असुल गरौँ, मन लागे जति असुल गर्ने। कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। प्राधिकरणका प्रमुखले बोर्डले निर्णय गरेर लाइन काटेकाले बोर्डले निर्णय गरेर मात्र जोड्न सकिने बताएको उल्लेख गरे। बोर्डमा छलफल गर्दा काट्ने बेला तपाईँले काटेको, तपाईँ आफै जोड्नुहोस् न भनेको बोर्डको यो निर्णय होइन भनेपछि कुलमान बोल्न नसकेको प्रधानमन्त्री ओलीको दावी छ। उनले पैसा असुल गर्नुपर्ने भए पनि उद्योग बन्द गर्न नहुने बताए। उनले तथ्यका आधारमा यस्ता कुराको फैसला हुनुपर्ने उल्लेख गर्दै विद्युत खेर गइरहेको तर उत्पादनको लाइन काटेर उल्टो काम गरेको दावी गरे। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालकी लेखा अधिकृत अमृता कोइराला घुससहित पक्राउ परेकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाको टोलीले उनलाई 1,50,000 रुपियाँ नगद र 4,50,000 रुपियाँको चेकसहित पक्राउ गरेको हो। भरतपुर महानगरपालिका 4 कटहर चोकको एक होटलबाट कोइरालालाई पक्राउ गरिएको अख्तियारको हेटौँडा कार्यालयका सूचना अधिकारी गोविन्द प्रसाद गौतमले जानकारी दिए। औषधि आपूर्तिकर्तालाई रकम भुक्तानी दिए बापत कोइरालाले घुस मागेको र आइतबार आपूर्तिकर्ताबाट घुस रकम लिँदा लिँदै उनलाई पक्राउ गरिएको सूचना अधिकारी गौतमले बताएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टलले अहिले निर्माण भएको काङ्ग्रेस एमालेको गठबन्धन धेरै समय नटिक्ने बताएका छन्। बागमती प्रदेश सभालाई सम्बोधन गर्दै जमरकट्टलले प्रदेशलाई सरकार होइन भन्नेहरूको गठबन्धन धेरै दिन टिक्छ भन्ने विश्वास आफूलाई नलागेको दावी गरे। प्रदेश सभा समक्ष राजीनामाको घोषणा गर्दै जमरकट्टलले गठबन्धनको कारण सबैभन्दा धेरै घाटा माओवादीलाई भएको बताए। उनले भने, हिसाब गरौँ, तालमेल र समीकरणको फाइदा अहिले समीकरण गर्ने दलले लिनु भएको छ। जमरकट्टलले भने, माओवादीलाई घाटा भएको छ। माओवादी पनि अब तपाईहरूसँग तालमेल गर्दैन। एमालेसँगको गठबन्धन कम्युनिस्ट एकताका लागि भएको तर त्यो सफल नभएको बताउँदै जमरकट्टलले अब आउने सरकारले प्रदेशको अधिकारका विषयमा सकारात्मक पहल गर्ने विश्वास व्यक्त गरे। बागमती प्रदेशमा प्रमुख यादवचन्द्र शर्माले नयाँ सरकार गठन गर्न आह्वान गरेका छन्। उनले साउन 8 गते बेलुका 5 बजेसम्म नेपालको संविधानको धारा 168(2) अनुसार मिलिजुली सरकार गठनको आह्वान गरेका हुन्। आइतबार नै मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले प्रदेश प्रमुख समक्ष राजीनामा बुझाएका थिए। नेपाली काङ्ग्रेस बागमती संसदीय दलका नेता बहादुर सिंह लामाले सोमबार मुख्यमन्त्रीमा दावी पेश गर्ने भएका छन्। काङ्ग्रेसका साथै नेकपा एमालेको समर्थनमा लामाले सोमबार दावी पेश गर्ने भएका हुन्। काङ्ग्रेस सांसद कुन्दन राज काफ्लेका अनुसार सोमबार बिहान 10 बजे मुख्यमन्त्रीको दावी पेश गरिने भएको छ। मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले आइतबार राजीनामा दिएपछि दुई ठूला दलले नयाँ सरकारको दावी गर्न लागेका हुन्। प्रदेश प्रमुख यादव चन्द्र शर्माले नयाँ सरकार गठनको लागि आइतबार आह्वान गरेका छन्। प्रदेश प्रमुख शर्माले 8 साउन साँझ 5 बजेसम्मको समय दिएका छन्। प्रदेश सरकार संविधानको धारा 168(2) अनुसार गठन हुने भएको छ। काङ्ग्रेस र एमाले बीच मन्त्रालय भागबण्डामा समेत छलफल जारी रहेको काफ्लेले जानकारी गराए।
उपसभामुख इन्दिरा राणामाथि प्रतिनिधि सभाको बैठकमै प्रश्न उठेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सुरुमै काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले असम्बन्धित 5 जना व्यक्तिलाई अमेरिका पठाउन उपसभामुख राणाले आफ्नो लेटर हेड प्रयोग गरेको बताए। यसलाई उनले मानव तस्करसँग जोडेर व्याख्या गरे। संसदसँग कुनै साइनो नभएका 5 जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाको लागि अन्तर्वार्ताका लागि प्रयोग गरेको पत्र प्राप्त भयो। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन, सांसद खतिवड़ाले भने। प्रतिनिधि सभामा कुनै पत्र आए सभामुख हुँदा महासचिव मार्फत परराष्ट्र मन्त्रालयमा पुग्नुपर्नेमा त्यसो नभएको भनेर उनले प्रश्न गरे। यो कसले के प्रयोजनका लागि भएको हो भनेर छानबिन गरिनुपर्ने उनको माग छ। उपसभामुख राणाले पनि संसदभन्दा बाहिर बसेर छानबिनका लागि सहयोग गर्नुपर्ने उनको माग छ। आफैले सिफारिस गरेका व्यक्तिलाई उपसभामुखले नचिनेको समेत भनेको उल्लेख गर्दै उनले पैसा लिएर यस्तो काम गरेको आरोप लागेको समेत बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले उपसभामुख इन्दिरा राणाको चरित्र हत्या गर्न खोजेको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा श्रेष्ठले अमुक मान्छेलाई भिसा दिनुपर्छ भनेर सदन र सडकमा आन्दोलन भएको स्मरण गरिन्। तर अहिले उपसभामुखमाथि प्रश्न उठाइएको भन्दै उनले भनिन्, आचरणको कुरा गर्छौ भने ल गरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊँ। उपसभामुखको विषयमा अनावश्यक मिडिया ट्रायल भएको उनले बताइन्। सहजै मानव तस्करीको आरोप समेत लगाएको भन्दै उनले भनिन्, यति सजिलै मानव तस्करी डिक्लेयर गर्न मिल्छ? ल डिक्लेयर गर्नुहोस् त, भुटानी शरणार्थी कसले गरेको हो भनेर। सांसद श्रेष्ठले अगाडि भनिन्, एउटा महिला जसले यस्तो कठिन समयमा यहाँ आउनु भएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नुहोला। साँच्चै छानबिन गर्ने हो भने रासोपा तयार रहेको उनले बताइन्। तर निरन्तर मिडिया ट्रायल गरेर एउटा भाष्य बनाउन खोजिएको भन्दै सुमनाले भनिन्, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि संवैधानिक परिषदमा एमालेको दुईटा, माओवादीको दुईटा, रासोपाको एउटा, अल्पमतमा पर्यो भनेर हो भने माग्नुहोस् न माग्नुहोस्, दिउँला। आफ्नो भयभरको जायजेथा अनाथ आश्रममा दिने महिलाको चरित्र हत्या गर्न खोजिएको भन्दै रासोपा सांसद सुमनाले भनिन्, विधि पद्धति बसाउने हो भने सबैका लागि बनाऊ, हामी त्यसका लागि तयार छौँ, तर चरित्र हत्याका लागि पटक्कै तयार छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीबाट निर्वाचित उपसभामुख इन्दिरा राणाको प्रतिरक्षामा उत्रिएका छन्। उपसभापति मुछिएको विवादबारे संसदमा बोल्दै उनले संसारले मानेको व्यक्तिलाई निर्मम आरोप नलगाउन आग्रह गरे। उपसभामुखमाथि छानबिनका लागि आफ्नो पार्टी तयार रहेको तर अप्रमाणित विषयमा गम्भीर आरोप लगाउन नहुने उनको भनाइ छ। सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिन सङ्घर्ष गरेकी एउटा विषय आउने बित्तिकै मानव तस्करको आरोप लगाउने, यति निर्मम भयौँ हामी। कसमाथि आरोप लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ, संसारले मानेको व्यक्ति हो उहाँ। उहाँले चलाएको संस्थामा केही लाखका लागि रुन पर्दैन। संसारका 101 संस्थाले एक वचनमा करोडौँ डोनेसन दिएको उदाहरण छन्। पार्टीको कुरा होइन, विरोध गर्ने सिलसिलामा भुल्नुभयो कि? यही सदनमा मात्र नभएर सडकमा पनि भिसा माग्ने मान्छेहरू यहाँ हुनुहुन्न। अहिलेसम्म प्राप्त भएको विवरणअनुसार उपसभामुखज्यूले भिसाका लागि समय मिलाइदिन गर्नुभएको अनुरोध हो। पदीय मर्यादा विपरीत भयो कि भनेर आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको छ। हामी न्यायिक वा कुनै पनि छानबिनका लागि तयार छौँ भनेर विज्ञप्ति जारी गरेका छौँ। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा गरिरहेको फुटपाथ विस्तारको विरोधमा स्थानीयको नाममा आइतबार एक विज्ञप्ति जारी भएको छ। वडा नम्बर 22, 23 र 24 का स्थानीय जनताको नाममा जारी विज्ञप्तिमा आफूहरूले फुटपाथ विस्तार विरुद्ध शान्तिपूर्ण विरोधका कार्यक्रम गरिरहे पनि नगर प्रहरी र अन्य व्यक्तिहरूले धाक धम्की दिने र आतंक सिर्जना गरेर परिस्थितिलाई जबरजस्ती हिंसात्मक बनाउने कोसिस गरिरहेको आरोप लगाइएको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रो विरोधका कार्यक्रमहरूमा तपाईँले खटाउनुभएका नगर प्रहरी र अन्य व्यक्तिहरूले आफ्नो वैधानिक अधिकार, अनुशासन र कार्यक्षेत्र नाघेर विभिन्न हतियार बोकेर स्थानीयहरूलाई धाकधम्की दिने तथा आतंक सिर्जना गरी परिस्थितिलाई जबरजस्ती हिंसात्मक बनाउने कोसिस पनि गरिरहेकोले त्यस्ता क्रियाकलाप तुरुन्त बन्द गर्न पनि अनुरोध गर्न चाहन्छौँ। नगर प्रहरी र तपाईँका त्यस्ता प्रतिनिधिहरूको यस्तै गैर जिम्मेवारपूर्ण हरकतहरूका कारण हाम्रो चाहना विपरीत परिस्थितिले हिंसात्मक रूप लियो भने यसको सम्पूर्ण जिम्मेवारी तपाईँकै हुने पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। यसैबीच फुटपाथ विस्तार विरुद्ध वडा नम्बर 22 का अध्यक्ष चिनकाजी महर्जनले विरोध गर्दै सडकबाटै कामकाज थालेका छन्। केही स्थानीयलाई समेत साथमा लिएर उनले फुटपाथ विस्तारको विरोध गर्दै आएका छन्। फुटपाथ विस्तार निर्णय फिर्ता नभएसम्म 22 वडाका सम्पूर्ण कामकाज धर्मपथ सडक खण्डको नेपाल बैंक जाने सडकमा धरनाका लागि बनाएको पालभित्रबाट सञ्चालन गरिने महर्जनले बताए। त्यसका लागि उनले त्यहीँ कुर्सी टेबल राखेर आफ्नो कार्यक्षेत्र बनाएका छन्। तर महानगरपालिकाले अहिले फुटपाथ विस्तार गर्न लागेको भने वडा नम्बर 24 को भूभाग हो।
नेकपा एमालेका सांसद रघुजी पन्तले 70 वर्ष नाघेका ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन बाध्य नपार्न सरकारलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले वृद्ध भत्ता मात्र लिने व्यक्तिका लागि राष्ट्रिय परिचय पत्र आवश्यक नभएको बताए। जसलाई वृद्ध भत्ता मात्र लिनु छ उनीहरूलाई राष्ट्रिय परिचय पत्र किन चाहियो, उनले प्रश्न गरे। काठमाडौँ महानगरपालिकाका वडा कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाउन धेरै ज्येष्ठ नागरिक लाइन बसेको भन्दै सांसद पन्तले यसमा गृह मन्त्रालयको ध्यान जान जरुरी रहेको बताए। काठमाडौँ महानगरका वडाध्यक्ष र वडा सदस्यहरूले परिचय पत्र लिनेहरूका कारण अप्ठ्यारो भयो भन्नुभएको छ। ज्येष्ठ नागरिकहरूले दिनका दिन लाइन बस्नुपर्ने, यो बुढेसकालमा हामीलाई के दुःख आइलाग्यो भन्नुभएको छ। उनले भने, सरकारले साउन 1 देखि सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यद्यपि प्रचण्ड नेतृत्वकै मन्त्री परिषदले यो निर्णय फिर्ता लिएको पनि सार्वजनिक भएको थियो। सांसद पन्तले गृह मन्त्रालयले उक्त निर्णय तत्काल तल्लो निकायलाई परिपत्र गर्न जरुरी रहेको बताएका छन्। पूर्वी नाका काकडभिट्टा हुँदै 3 दिनमा 340 जना नेपाली विद्यार्थी बंगलादेशबाट फर्किएका छन्। बंगलादेशमा हिंस्रक आन्दोलन चर्किएपछि नेपाली विद्यार्थीहरू स्वदेश फर्कन थालेका हुन्। अध्यागमन कार्यालय काँकडभिट्टाका प्रमुख मोहन पनेरूले बिहिबार 85, शुक्रबार 114 र शनिबार 141 जना नेपाली विद्यार्थी स्वदेश फर्किएको जानकारी दिए। नेपाली विद्यार्थीसँगै बंगलादेशमा अध्ययनरत मालदिप्सकी एक छात्रा समेत काँकडभिट्टा नाका भएर नेपाल आएकी उनले बताए। मालदिप्सकी छात्रा नेपालीसँगै त्यहाँ अध्ययन गर्नुहुँदो रहेछ। अध्यागमन प्रमुख पनेरूले भने, आन्दोलनका कारण हिंसा बढेपछि उहाँ पनि नेपालीसँगै यहाँ आउनुभयो। भारतीय अध्यागमन अधिकारीले पनि उहाँलाई नेपाल जान अनुमति दिएको उहाँले हामीलाई जानकारी दिनुभयो। चिकित्सा शिक्षा अध्ययनका लागि हजारौं नेपाली विद्यार्थी बंगलादेशमा रहँदै आएका छन्। केही समय यता बंगलादेशमा सरकारी जागिरमा आरक्षण धेरै भएको भन्दै चलेको विद्यार्थी आन्दोलनले उग्र रूप लिएको छ। त्यहाँ रहेका सम्पूर्ण शिक्षण संस्थाहरू बन्द गरिएका छन्। ढाका स्थित नेपाली राजदूतावासले सूचना जारी गर्दै नेपाली विद्यार्थीलाई अत्यावश्यक काम नपरी होस्टलबाट बाहिर ननिस्कन आग्रह गरेको अध्यागमन कार्यालय काँकडभिट्टाका प्रमुख पनेरूले जानकारी दिए। अभिनेता हरिवंश आचार्य अस्वस्थ भएपछि अस्पताल भर्ना भएका छन्। नाकबाट रगत बगेपछि उनलाई विराटनगरको विराट नर्सिङ होममा भर्ना गरिएको छ। विराटनगरको हिमगिरी हाउसिङको व्यावसायिक दूत बन्ने सहमति पत्रमा हस्ताक्षर गर्न महजोडी शनिबार त्यता गएका थिए। आचार्यलाई भेट्न कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की अस्पताल पुगेका थिए। उनले आचार्यको अवस्था सामान्य रहेको बताएका छन्। उनले अभिनेताको स्वास्थ्य लाभको कामना समेत गरेका छन्। अस्पतालमा भर्ना भएका अभिनेता आचार्यलाई भेट्न प्रशंसकहरूको घुइँचो लागेको छ। नाकबाट रगत बगेपछि परीक्षण गर्दा नाकभित्र घाउ देखिएको र शल्यक्रिया गरिएको थियो। आरामका लागि अझै 2 दिन उनी अस्पतालमा रहने छोरा मोहितले बताए। अहिले बुवाको अवस्था सामान्य छ, उनले भनेका छन्। नेपाल राष्ट्र बैंकले सन् 2022-23 को मुद्रास्फीति अर्थात् बजार महँगी तथ्याङ्क सार्वजनिक गरेको छ। उपभोक्ता मूल्यका आधारमा वर्षभरिको तथ्याङ्क सङ्कलन गरेको केन्द्रीय बैंकले समीक्षा वर्षको वार्षिक बिन्दुगत औसत मुद्रास्फीति 7.74% रहेको तथ्याङ्क सार्वजनिक गरेको हो। सन् 2022-23 को पहिलो त्रैमासमा 8.47% सम्म पुगेको मुद्रास्फीति अन्तिम अर्थात् चौथो त्रैमाससम्म आइपुग्दा घटेर 7.23% आएको केन्द्रीय बैंकले जनाएको छ। समीक्षा वर्षको अधिकतम मुद्रास्फीति 6.5% को दायराभित्र राख्ने लक्ष्य राष्ट्र बैंकको थियो। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थको मुद्रास्फीति औसत 6.62% रहँदा गैर खाद्य तथा सेवा क्षेत्रको मुद्रास्फीति 8.62% पुगेको केन्द्रीय बैंकको तथ्याङ्कले देखाएको छ। खास गरी सेवा क्षेत्र अन्तर्गतको होटल, रेस्टुरेन्ट तथा हस्पिटालिटी क्षेत्रको मुद्रास्फीति करिब 15% पुगेको केन्द्रीय बैंकले जनाएको छ। यस्तै मसलन्दतर्फ 12%ले महँगी बढेको छ भने सरकारले लगाएको 13% भ्याटका कारण आलु, प्याज, लसुन तथा फलफूलको बजार मूल्य दोहोरो अङ्कले बढेको केन्द्रीय बैंकको तथ्याङ्क छ। यस्तै तेल तथा घिउको बजार मूल्य 10% हाराहारीले बढेको छ भने पेय पदार्थको मूल्य वृद्धि 10% मुनि रहेको केन्द्रीय बैंकले जनाएको छ। समीक्षा अवधिमा यातायात क्षेत्रको महँगी 14% भन्दा बढीले बढेको केन्द्रीय बैंकले जनाएको छ। गैर खाद्यान्नतर्फ सूचना तथा सञ्चार क्षेत्रको महँगी 5% तल रहँदा लत्ता कपडा तथा अन्य पहिरनको महँगी 8% हाराहारीमा छ। हाउसिङतर्फ भने 9% हाराहारी रहेको केन्द्रीय बैंकले जनाएको छ। अन्य वस्तु तथा सेवा क्षेत्रको महँगी 8% आसपास रहँदा स्वास्थ्य सेवा क्षेत्रको महँगी 10% आसपास रहेको केन्द्रीय बैंकले जनाएको छ। केन्द्रीय बैंकको प्रतिवेदन अनुसार नेपालको शैक्षिक मूल्य वृद्धि दोहोरो अङ्कमा छ। आर्थिक वर्ष 2079-80 को सुरुवातमा करिब 8% हाराहारी रहेको शैक्षिक मुद्रास्फीति वर्षको अन्तिमसम्ममा 10% भन्दा माथि पुगेको बैंकको रिपोर्टमा उल्लेख छ। खास गरी शैक्षिक सामग्री, किताब, कपी तथा अन्य सामग्रीको मूल्य वृद्धिसँगै विद्यार्थीको वर्ग अनुसार सुविधा छुट्याउँदा महँगी बढेको केन्द्रीय बैंकको निष्कर्ष छ। समीक्षा अवधिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भने जम्मा 9%मा सीमित रहेको केन्द्रीय बैंकको रिपोर्टमा उल्लेख छ। आर्थिक वर्ष 2021-22मा 41% सम्मले बढेको पेट्रोलियम पदार्थको मूल्य सन् 2022-23मा 9%मा झरेको हो। समीक्षा अवधिमा पेट्रोलको मूल्य वृद्धि 9%, डिजेल र मट्टीतेलको 15% र खाना पकाउने एलपी ग्यासको 1%ले मात्र मूल्य बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। अघिल्लो वर्ष यस्तो मूल्य वृद्धि पेट्रोलमा 41%ले, डिजेल र मट्टीतेलमा 55%ले र एलपी ग्यासमा 26%सम्मले बढेको थियो। सेयर बजारले यो साताको सुरुमा पनि गत साताकै लय समातेको छ। साताको पहिलो दिन कारोबारको दिन आइतबार 60 अङ्कमाथिको वृद्धि देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आइतबार 60.36 अङ्कले बढेर 2484.68को बिन्दुमा पुगेको छ। नेप्से समग्रमा 2.48%मा बढेको हो। आइतबार 15 अर्ब रुपियाँभन्दा माथिको कारोबार भएको छ। 315 कम्पनीका 41 करोड 19 लाख 5,534 कित्ता सेयर किनबेच हुँदा 15 अर्ब 23 करोड 82 लाख रुपियाँको कारोबार भएको छ। 177 कम्पनीका सेयर हरिया भएका छन्। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 13.24 अङ्कले बढेर 449.39 बिन्दु छोएको छ। युनाइटेड मोदी हाइड्रो, समता घरेलु लघुवित्त, हिमालयन बैंक, गणपति लघुवित्त, मन्दाकिनी हाइड्रो लगायतले धेरै कमाएका छन्। कारोबार रकमका आधारमा अगाडि रहेको सोल्टी होटलले 4 करोडभन्दा बढी कारोबार गरेको छ भने हिमालयन री इन्सुरेन्सले 30 करोड, कुमारी बैंकले 27 करोड, सिइडिबी हाइड्रो पावरले 26 करोड, शिवम सिमेन्टले 24 करोडको कारोबार गरेका छन्। अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशको सर्वोच्च अदालतले जारी आन्दोलनको कारणका रूपमा रहेको सरकारी कोटा खारेज गरिदिएको छ। यसअघि स्वतन्त्रता सेनानीका सन्तानलाई सरकारी रोजगारीमा 30% कोटा दिइँदै आएकोमा त्यसलाई खारेज गरी 5%मा झारिदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सर्वोच्च अदालतको फैसलापछि अब 93% सरकारी रोजगारीमा खुल्ला प्रतिस्पर्धा हुनेछ। बाँकी 7%मा मात्रै कोटा लागू हुनेछ। त्यसमध्ये 5% कोटा स्वतन्त्रता सेनानीका सन्तानका लागि हुनेछ भने बाँकी 2% पछि परेका तथा अपाङ्गता लगायतका लागि छुट्याइने रोइटर्सले जनाएको छ। कोटाको विरोधमा विद्यार्थीहरूले सुरु गरेको आन्दोलनमा हालसम्म कम्तीमा 114 जनाको मृत्यु भएको छ। सर्वोच्च अदालतको फैसलापछि आन्दोलन मत्थर हुने अपेक्षा गरिएको सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री शेख हसिना वाजेदको सरकारले सन् 2018मै कोटा प्रणाली खारेज गरिदिएको थियो, तर तल्लो अदालतले गत महिना त्यसलाई पुनर्स्थापित गरिदिएपछि मुलुकभर आन्दोलन चर्किएको थियो। सर्वोच्च अदालतले तल्लो अदालतको फैसला खारेज गर्दै कोटालाई 7%मा सीमित गरिदिएको हो। फैसलापछि सर्वोच्च अदालत बाहिरको सडक शान्त देखिएको, तर राजधानी ढाकाभर सेना परिचालन गरिएको रोइटर्सले जनाएको छ। सर्वोच्च अदालत बाहिर पनि सेनाको ट्याङ्क परिचालन गरिएको उसले जनाएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले मिसिगनको एक र्यालीमा आफूमाथि भएको घातक आक्रमणलाई उद्धृत गर्दै आफूले लोकतन्त्रका लागि गोली खाएको बताएका छन्। अमेरिकी राष्ट्रपति चुनावमा आफ्नो उम्मेदवारीको पक्षमा प्रचार गरिरहेका ट्रम्पले आफूमाथि भएको आक्रमणपछि पहिलो पटक चुनावी र्यालीलाई सम्बोधन गरेका हुन्। उनको साथमा रिपब्लिकन पार्टीका उपराष्ट्रपति पदका उम्मेद्वार जेडी वाइन पनि थिए। शुक्रबार उनले खचाखच भरिएको र्याली स्थल ग्रान्ड ऱ्यापिड्समा डेमोक्र्याट्सले आफूलाई लोकतन्त्रका लागि खतरा भन्दै आएको बताएका थिए। उनले तालीको गडगडाहटबीच आफू व्हाइट हाउस फिर्ता लिन तयार रहेको बताएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गत साता भएको आक्रमणको अनुसन्धान भइरहेको छ। आक्रमणमा गोलीले ट्रम्पको कानमा लछारेको थियो। गत शनिबार ट्रम्प कानमा पट्टी बाँधेर रिपब्लिकन नेसनल कन्भेन्सनमा पुगेका थिए, तर मिसिगनको र्यालीमा उनले आफ्नो कानमा पट्टी बाँधेका थिएनन्। कम्बोडियाको अलैँची राष्ट्रिय निकुञ्जमा लगभग लोप भइसकेका सियामी गोहीका 5वटा गुण फेला परेका छन्, जुन 20 वर्षभन्दा बढीमा भेटिएको सबैभन्दा ठूलो संख्या हो। एक संरक्षणवादी समूहले उक्त गुणहरू फेला पारेको बताइएको छ। यी 5 गुणहरूमा 106वटा अन्डाहरू थिए। सियामी गोही अन्तर्राष्ट्रिय युनियन फर कन्जर्भेसन अफ नेचरको रेड लिस्टमा क्रिटिकल्ली एन्जर्डको रूपमा सूचीकृत छ। विश्वभर करिब 1000 सियामी गोहीहरू छन्, जसमध्ये कम्बोडियामा 300 भन्दा बढी छन्। नेपालले रसियासँगको मैत्रीपूर्ण भलिबलमा आइतबार सोझो सेटमा हार बिहोरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा भएको मैत्रीपूर्ण खेलमा नेपालले पाहुना टोलीसँग सहजै नतिजा सुम्पिएको हो। काभा महिला भलिबल नेसन्स लिगको तयारीका लागि नेपालले बलियो टोली रसियासँग दुई खेलको मैत्रीपूर्ण खेल खेलेको हो, तर शारीरिक रूपमा बलियो रसियासँग नेपालले राम्रो चुनौती दिन सकेन। रसियाले पहिलो सेट 25-17ले सहजै आफ्नो पक्षमा पार्यो। दोस्रो सेटमा भने नेपाल पाहुना टोलीलाई चुनौती दिन सफल भयो। दोस्रो सेटमा एक समय नेपालले 18-16ले अग्रता लिएको थियो, तर नेपालले रिसिभमा लगातार गल्ती गरिएपछि रसियाले यो सेट पनि सहजै आफ्नो बनायो। सेटमा नेपालले एक अङ्क जोड्दा रसियाले लगातार 7 अङ्क जोड्यो। यो सेट पनि रसियाले 25-19ले आफ्नो बनायो। तेस्रो तथा निर्णायक सेटमा भने नेपालको सुरुवात निकै खराब रह्यो। रसियाले 5-1को अग्रता लिँदा नेपालले कुनै समय पनि चुनौती दिन सकेन। पाहुना टोलीले फराकिलो अग्रता बनाउँदै अन्तिमसम्म दबाव बनायो। यो सेट पाहुना टोलीले 25-15ले सहजै आफ्नो बनाउँदै मैत्रीपूर्ण खेलमा सुखद सुरुवात गर्यो। यी दुईबीच दोस्रो मैत्रीपूर्ण खेल सोमबार नै हुनेछ।
एसियाली महिला एसिया कप क्रिकेटमा भारतले युएईलाई 78 रनले सजिलै पराजित गर्दै लगातार दोस्रो खेल जितेको छ। 202 रनको लक्ष्य पछ्याएको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 123 रन मात्र बनायो र 78 रनले पराजित भयो। दोस्रो ब्याटिङ गरेको युएईले 11 रनमा पहिलो विकेट गुमाएपछि दह्रो सुरुवात गर्न सकेन। उसका लागि ओपनर ईशा ओझाले सर्वाधिक 38 रन बनाइन्। कविसा एगोदागेले 35 रन र खुसी शर्माले 10 रन बनाउने बाहेक अरू खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। भारतका लागि दीप्ति शर्माले 2 विकेट तथा रेणुका सिंह, तनुजा कुँवर, पूजा वस्त्रकार र राधा यादवले एक एक विकेट लिए। यसअघि भारतले पहिलो ब्याटिङ गर्दै 201 रन बनाएर युएईलाई जितका लागि 202 रनको लक्ष्य दिएको थियो। श्रीलङ्काको रङ्गिरी दाम्बुला अन्तर्राष्ट्रिय रङ्गशालामा टस हारेर पहिले ब्याटिङमा गरेको भारतले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 201 रन बनायो। भारतका लागि अर्धशतक बनाएका कप्तान हरमनप्रीत कौर र ऋचा घोष दुवैले विस्फोटक ब्याटिङ गरे। कौरले सर्वाधिक 66 रनको योगदान गरिन्। 47 बलको सामना गरेकी उनले 7 चौका र 1 छक्का प्रहार गरिन्। ऋचा घोषले 29 बलमा अभिजित 64 रन बनाइन् भने सेफाली वर्माले 37 रन जोडिन्। कौरले टी20 महिला क्रिकेटमा सर्वाधिक रन बनाउने पहिलो भारतीय खेलाडीको कीर्तिमान समेत बनाएकी छन्। उनले अहिलेसम्म टी20 अन्तर्राष्ट्रिय खेलमा 3415 रन बनाएकी छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा गर्मीमा शरीरलाई फाइदा गर्ने 10 फलफूलहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। गर्मीमा हाइड्रेटेड रहनु निकै महत्त्वपूर्ण हुन्छ। गर्मीमा हाइड्रेटेड रहन फलफूलहरू खानु सबैभन्दा उत्तम तरिका हो। फलफूलहरूले तत्काल ऊर्जा प्रदान गर्दछ र थकान कम गर्न मद्दत गर्दछ। फलफूलले शरीरलाई हाइड्रेटेड राख्छ। गर्मी महिनामा के के फलफूल खाने भन्ने विषयमा चर्चा गरौँ। तरबुजा। तरबुजा बिना गर्मी मौसम अधुरो जस्तै छ। यो गर्मी मौसममा खाइने सबैभन्दा राम्रो र चिसो फल हो। तरबुजा स्वस्थ र सस्तो पनि हुन्छ। यो पानीसँगै भिटामिन ए र सी को पनि राम्रो स्रोत हो। भिटामिन एले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र आँखाको लागि राम्रो गर्छ। भिटामिन सीले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। तरबुजामा भिटामिन B6 र पोटासियम पनि हुन्छ। पोटासियमले शरीरमा पानीको सन्तुलन कायम राख्छ भने भिटामिन B6ले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। पोटासियमले मांसपेशी दुख्नबाट पनि बचाउँछ र मुटुलाई पनि स्वस्थ राख्छ। तरबुजा खाँदा छालालाई घामको किरणबाट हुने क्षतिबाट बच्न समेत मद्दत गर्छ। आँप। आँपकै कारण गर्मी मन पराउने मानिसहरू धेरै छन्। आँप क्यालोरीमा उच्च भए तापनि पोषक तत्त्वको एक धनी स्रोत हो। आँपलाई फलफूलको राजा भनेर चिनिनुका केही कारण छन्। यसमा फाइबर, 20 प्रकारका खनिज र भिटामिन पाइन्छ। फाइबरले पाचनमा मद्दत गर्छ र पेट भरिराख्न मद्दत गर्छ। आँपमा भिटामिन ए, सी र पोटासियम पनि प्रशस्त पाइन्छ। मेवा। गर्मीमा खान सकिने अर्को फल हो मेवा। मेवामा भिटामिन ए, सी, फोलेट र विभिन्न फाइटोकेमिकल्स जस्ता पोषक तत्त्वहरू हुन्छन्। यसले अपच कम गर्न पनि मद्दत गर्दछ। मेवा बिटा क्यारोटिनको राम्रो स्रोत पनि हो। यसले छालाको क्षतिलाई रोक्छ। मेवामा एन्टिअक्सिडेन्टको पनि राम्रो मात्रामा हुन्छ र यसले क्यान्सर र गम्भीर हृदय रोगहरूबाट बचाउन मद्दत गर्छ। अम्बा। अम्बा गर्मीमा स्वास्थ्यलाई फाइदा गर्ने फल हो। अम्बा मधुमेह रोगीहरूको लागि राम्रो छ। यसले रगतमा चिनी र इन्सुलिनको स्तर सन्तुलित राख्न मद्दत गर्छ। यसमा घुलनशील फाइबर र पोटासियमको उच्च सामग्री हुन्छ। दिनको एउटा अम्बाले मेटाबोलिजम, अनुहार, आँखाको ज्योति र मानसिक स्वास्थ्यमा सुधार ल्याउन सक्छ। महिनावारीको दुखाइ कम गर्न पनि अम्बा खान सकिन्छ। स्ट्रबेरी। स्ट्रबेरीलाई छालाको समस्या, दाँत सेतो पार्ने र पाचन समस्याका लागि प्रयोग गरिन्छ। स्ट्रबेरीमा फाइबर, भिटामिन सी र म्याग्निज पनि प्रशस्त हुन्छ। स्ट्रबेरीमा फोलेट र पोटासियमको मात्रा पर्याप्त पाइन्छ। गर्मीमा स्ट्रबेरी खाँदा छाला र स्वास्थ्य समस्याबाट बच्न सकिन्छ। आलु बखडा। आलु बखडामा प्रशस्त पौष्टिक तत्त्व पाइन्छ। यसमा फाइबर र सोर्बिटल हुन्छ, जसले कब्जियत र अन्य पाचन सम्बन्धी समस्यालाई कम गर्न मद्दत गर्छ। आलु बखडाले रक्तचापको स्तरलाई कायम राखेर र स्ट्रोकबाट जोगाएर मुटुलाई स्वस्थ राख्छ। आलु बखडाको सेवनले स्तन क्यान्सर र टाइप 2 मधुमेहको जोखिम कम गर्छ। अङ्गुर। अङ्गुर गर्मीमा सजिलै पाइने फल हो। यो पोटासियमको एक धनी स्रोत हो। उच्च कोलेस्ट्रोल भएकाले समेत अङ्गुर खानु राम्रो मानिन्छ। अङ्गुरले मुटुलाई स्वस्थ राख्छ। अङ्गुरले धेरै भाइरल इन्फेक्सनलाई पनि रोक्छ र आँखाको क्षयलाई रोक्छ। यसले अपच कम गराउँछ र स्तन क्यान्सरसँग लड्न मद्दत गर्छ। भुइँ कटहर। भुइँ कटहर गर्मीमा सबैभन्दा धेरै रुचाइने फलमध्ये एक हो। भुइँ कटहरले मेटाबोलिजम बढाउन मद्दत गर्छ। यसले उच्च रक्तचापका बिरामीलाई समेत फाइदा गर्छ। लिची। लिची र आँप गर्मीमा मात्र पाइने दुई फल हुन्। लिची पोटासियम, पोलिफेनोल र भिटामिनको ठूलो स्रोत हो, जसले शरीरलाई धेरै फाइदा गर्छ। एन्टिअक्सिडेन्टले भरिपूर्ण लिचीले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। किवी। किवी सबैभन्दा पोषक तत्त्वले भरिएको फल हो। यसमा भिटामिन ए, सी र B6, magnesium र फलाम पाइन्छ।
किवीले रगतमा हेमोग्लोबिनको मात्रा र शरीरमा क्षारीय सन्तुलन कायम राख्न मद्दत गर्छ। किवीले निद्रा सम्बन्धी समस्याहरू पनि मद्दत गर्छ। यो हृदय, छाला, कपाल र कलेजोको लागि फाइदाजनक छ। यो थियो आजको हेल्थ टिप्समा गर्मीमा शरीरलाई फाइदा गर्ने 10 फलफूलहरूको विषयमा उपयोगी जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।